नमस्कार दर्शकवृन्द, म नवराज चालिसे। आर्थिक विषयवस्तुहरूको कार्यक्रम बिज टकमा स्वागत छ। आजको बिज टकमा हामी बैंक तथा वित्तीय क्षेत्रका अवस्थाका बारेमा जनता बैंकका प्रमुख कार्यकारी अधिकृत परशुराम क्षेत्री आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ। अहिले ब्याङ्किङ क्षेत्रमा तरलताको अभाव छ, समस्या छ, लगानी योग्य रकम छैन भनिएको छ र मुलुकको अर्थतन्त्रमा किन पैसाको अभाव भयो अथवा लगानी योग्य रकम कहाँ गयो त भन्ने नै आजको हाम्रो चर्चा हुनेछ। र स्थानीय तहमा, स्थानीय निकायहरूमा अहिले लगानी योग्य रकम जानुपर्ने हो, त्यहाँ जान सकिरहेको देखिँदैन र नेपाल राष्ट्र ब्याङ्कले ल्याएको नीतिका बारेमा पनि निजी ब्याङ्कहरूको भनाइ के छ त, यो विषयमा नि आज हामी चर्चा गर्नेछौँ। यहाँ लामो समयदेखि ब्याङ्किङ क्षेत्रमा हुनुहुन्छ, झन्डै यहाँ 32 वर्षदेखि ब्याङ्किङ क्षेत्रमा अनुभव सम्हाल्नु भएको छ। यहाँले सुरु गर्दाको ब्याङ्किङ क्षेत्रको अवस्था होइन, आज यहाँ जनता ब्याङ्कमा हुनुहुन्छ र जनता ब्याङ्क पनि 8 वर्ष पुरा गरेर 9 वर्षमा प्रवेश गरेको छ, होइन त? के छ अहिले ब्याङ्किङ क्षेत्रको अवस्थाको बारेमा तपाईँले विगतदेखि अहिलेसम्मलाई निहाल्नुभयो भने के भन्नुहुन्छ?
होइन, अब मैले ब्याङ्किङ क्यारियर सुरु गर्दाखेरि 1986 होइन, अब हामी अहिले 2018मा छौँ। यो it's not comparable है। 1986मा चाहिँ हाम्रो whole economy, whole banking sector नै हरेक चिजमै चाहिँ नि तपाईँको हरेक कुरा कन्ट्रोल थियो, लाइसेन्स राज थियो होइन। त्योको तुलनामा त we have come long way, खालि ब्याङ्किङ सेक्टरमा मात्रै होइन, अरू सेक्टरमै पनि होइन। यो जो भनौँ न अब हेल्थ भन्नुहोस्, एजुकेसन भन्नुहोस्, हरेक सेक्टरलाई, अथवा एभिएसनै भन्नुहोस्, मिडिया नै भन्नुहोस् होइन, प्राइभेटाइज गरिएको छ, लिबरलाइज गरिएको छ, ब्याङ्किङमै लिबरलाइजेसन भयो। यसमा चाहिँ नि धेरै I think धेरै नै ठुलो फड्को मारेका छौँ। अब यो फड्को मारेको साथसाथैमा केही च्यालेन्जहरू पनि आउँछन्, त्यो च्यालेन्जेसहरू हामीले म्यानेज गर्नुपर्छ, व्यवस्थापन गर्नुपर्छ र त्यो व्यवस्थापन भइ पनि रहेको चाहिँ छ। अब कतिपय कुराहरू अर्काले गरेको मिस्टेकबाट हामीले कदम चाल्ने हो, कति चाहिँ हामी आफैले चाहिँ नि सिकेको कुराहरूबाट हामी कदम चाल्दै जाने हौँ। मलाई लाग्छ चाहिँ नि we have come long way, but तर स्टिल हामीलाई अझै अगाडि, धेरै अगाडि चाहिँ नि बढ्नु चाहिँ छ कम्पेयर टु अदर मार्केट्सहरू। कतिपय म्याच्योर मार्केटहरू छन् त देशहरू, धेरै कुराहरूले काम गरिरहेको हुन्छ, सिस्टमले काम गरिरहेको हुन्छ।
यहाँको ब्याङ्किङ यात्रामा हामीले हेर्दाखेरि अहिले यहाँ जनता ब्याङ्कको सिइओ हुनुहुन्छ, होइन?
हो
अहिले पछिल्लो अवस्था जनता ब्याङ्कको के छ?
होइन, हामीले राम्रो गरेका छौँ। आज संयोगले हामी 8 वर्ष पुगेर 9 वर्ष चाहिँ नि हामी प्रवेश गरेका चाहिँ छौँ र यो तपाईँको मिडिया मार्फत र तपाईँ मार्फत चाहिँ म मेरा सम्पूर्ण ग्राहकहरू, हाम्रा सेयरधनीहरू, हाम्रा मिडिया साथीहरू, हाम्रा रेगुलेटरहरू सबैलाई जुन किसिमको हामीलाई चाहिँ सपोर्टहरू दिँदै आउनु भएको छ, यो सपोर्टको लागि चाहिँ नि हामी उहाँहरूलाई चाहिँ धेरै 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 धन्यवाद दिन चाहिँ चाहन्छौँ। र जनता ब्याङ्क भनेको चाहिँ नि नेपाली जनताको ब्याङ्क भन्छौँ हामी, नेपाली जनताको ब्याङ्क र जनता ब्याङ्क भनेर भन्छौँ। यो वास्तवमै यो जनताको ब्याङ्क हो। हाम्रो पूर्व मेचीदेखि पश्चिम महाकालीसँग चाहिँ हाम्रो उपस्थिति छ। हाम्रो 104वटा शाखा भइसकेका चाहिँ छन्। अझै हामी शाखा खोल्ने प्रोसेसमै चाहिँ छौँ र 120 शाखा नाग्ने छन् यो आर्थिक वर्षको अन्तसम्ममा आउँदाखेरि। र हामी हुम्ला जस्तो ठाउँमा चाहिँ गएर ब्रान्च खोल्दैछौँ, हुम्ला जस्तो ठाउँमा, विकट ठाउँमा गएर। तराईतिरका प्लेन ठाउँमा त हामी सबै ठाउँमा शाखा खोलेकै छौँ। इभन विकट ठाउँमा पऱ्यो हामी रोल्पामा चाहिँ छौँ, हामी चाहिँ नि तपाईँको चाहिँ दार्चुलामा चाहिँ छौँ, हामी ताप्लेजुङमा चाहिँ छौँ होइन। सबै ठाउँमा, नेपालको सबै ठाउँमा, सबै तब्कामा किसान, हाम्रो कमर्सियल ब्याङ्क्सहरूले एग्रिकल्चरमा लोन दिनको लागि चाहिँ गाह्रो भइरहेको छ भनिराख्नु भएको छ, गाह्रो पनि छ, सहिलो काम होइन। तर हामी हाम्रो टोटल लोनको झन्डै झन्डै 10% है हामीले कृषिमा चाहिँ लगानी गरिसकेका चाहिँ छौँ। त्यस कारणले गर्दाखेरि 8 वर्षको मात्रै टाइम हो, धेरै समय त होइन नि। यो 8 वर्षको टाइममा हामीले 8 अरबको क्यापिटल टाइममै पुर्यायौँ। राष्ट्र ब्याङ्कले 8 अरब पुर्याऊ 2 वर्षमै भन्यो, हामीले टाइममै पुर्यायौँ। कतिपय ब्याङ्कहरूलाई त्यो पुर्याउन अझै गाह्रो भइरहेको चाहिँ छ, हामीले टाइममै पुर्यायौँ। हामी 8 अरबको क्यापिटल छ, हाम्रो 100वटा शाखा छैन, 1000 1100 जति स्टाफहरू चाहिँ छन्।
भनेपछि ग्रामीण क्षेत्रमा जाने प्रयास गर्नुभएको छ।
हाम्रो ग्रामीणमै उपस्थिति छ। तपाईँको 104वटा ब्रान्चमा चाहिँ काठमाडौँमा चाहिँ 13, 14वटा ब्रान्च हो, अरू त जम्मै काठमाडौँबाट बाहिर नै छन् र साना साना सहरहरूमा चाहिँ बढी चाहिँ छ।
तर अहिले एउटा गुनासो चाहिँ के छ भने वास्तवमा कर्जा पाउन गाह्रो छ, कर्जाको ब्याजदर धेरै महँगो भयो होइन, 14, 15, 16, अथवा ब्याङ्कहरूले लगानी योग्य रकम छैन भनिरहेका छन्, तर उद्योगिक व्यवसायहरू यो कुरा मान्न तयार छैनन् कि ब्याङ्कहरूले ब्याजदर एकदम बढाए भन्ने कुरा आइरहेको छ। के छ पछिल्लो अवस्था?
होइन, अब हो डिपोजिट बढाएको छैन, आँकडाले बताइरहेछ राष्ट्र ब्याङ्कले हो होइन। जति डिपोजिट बढाएको छ त्योभन्दा बढीले हामीले लोन दिन परेको छ। हाम्रो इन्क्रिमेन्टल सिडी रेसियो भन्छौँ कि इन्क्रिमेन्टल सिडी रेसियो, जति डिपोजिट बढेको छ त्योभन्दा बढी लोन दिन परेको छ। अब हामीले त्यो भनेर हामीले प्यानिक बटन पनि त थिच्न भएन, म लोन दिन सक्दिनँ भनेर एलसी नै खोल्न बन्द गरिदिउँ, त्यो पनि भएन। तपाईँको झन्डै झन्डै चाहिँ नि 1200 अरबको चाहिँ नि हाम्रो देशमा हाम्रो आयात हुन्छ। 1200 अरबको आयात भनेको चाहिँ महिनाको चाहिँ झन्डै झन्डै 100 अरबको चाहिँ नि इम्पोर्ट हुन्छ। अब 100 अरबको इम्पोर्टलाई हामीले फाइनेन्स त गर्नु पऱ्यो नि होइन। कतिपय त हामीले एलसी खोल्नु पर्ला, एलसी खोलेपछि टिआर लोन दिनु पऱ्यो होइन, टिआर लोन दिनु पऱ्यो। यो प्यानिक बटन हामीले थिचिसकेका छैनौँ अहिलेसम्म होइन।
यो हाम्रो अर्थतन्त्रमा यस्तो खालको समस्या नि धेरैले यो कुरालाई बुझिरहेको पनि छैनन् होइन। जस्तो कि अब लगानी योग्य रकम छ भनेको छन्, ब्याङ्कहरूले पैसा दिएन भनेका छन् होइन, तर ब्याङ्कहरूले वास्तवमा पैसा दिन नसकेका हुन् कि अथवा ढुकुटीमा पैसा नभएको हो कि अर्थमन्त्रीले भन्नुभएको जस्तो होइन, उहाँले श्वेतपत्र मार्फत पनि भन्नुभयो जुन कुराहरू के भएको, जस्तो यो जहिले पनि यो
होइन, बेसिकली ब्याङ्कहरूसँग चाहिँ नि लेन्डेबल सोर्स है, यस्तो मतलब ब्याङ्कसँग पैसा छैन भन्ना मतलब चाहिँ नि हाम्रो सर्वसाधारण जनताको, हाम्रो कस्टमरहरूको डिपोजिटै फिर्ता दिन नसक्ने स्थिति भएको होइन। यसलाई चाहिँ हामीले त्यसरी बुझ्नुपर्छ होइन। कुनै पनि हाम्रा कस्टमरले कुनै पनि ब्याङ्कमा गएर चेक चाहिँ साट्न खाँदाखेरि त्यो चेक भजाउनलाई पैसा नभएको स्थिति होइन। अहिले पनि हाम्रो चाहिँ नि लिक्विडिटी रेसियो भन्छौँ हामी, राष्ट्र ब्याङ्कले 20% मात्रै भनेको छ। ब्याङ्कहरूको लिक्विडिटी रेसियो अहिले पनि 24-25% चाहिँ लिक्विडिटी रेसियो चाहिँ छ अहिले पनि। त्यो भनेको ब्याङ्कहरूले कस्टमरहरूको पैसा चाहिँ साट्न आयो भने त्यो साट्न चाहिँ सक्ने सक्षम चाहिँ छन्, त्यति समस्या छैन, सक्छन्, त्यो गर्न सक्छ।
निक्षेप फिर्ता गर्न चाहिँ ब्याङ्कहरू सक्छन् होइन, तर कुनै नयाँ प्रोजेक्टमा लगानी गर्नु पर्यो।
तर लोन दिने कुराहरूमा थप पैसा नभएको अथवा धेरै कम्फर्टेबल नभएको, अब धेरै डिपोजिट पनि बढाएको छैन, त्यस कारणले गर्दाखेरि एकदम टाइट भएर पनि काम गर्नु।
यो भनेको चाहिँ के हो वास्तवमा आम जनताले बुझ्न चाहिरहेको विषय छन्। जस्तो उद्योग व्यवसाय व्यापार होइन, कुनै पनि काम गर्दा चाहिँ लगानी चाहिन्छ होइन, ब्याङ्कहरूले लगानी गरिदिन सकेको हुन्छ। अहिले लगानी योग्य रकम छैन भन्ने चाहिँ के हो?
कारण चाहिँ डिपोजिट चाहिँ नि नबढेको हो र अब कारण डिपोजिट नबढ्ने कारणहरू चाहिँ नि अब लास्ट सो मेनी इयर्समा अब इकोनोमीमा खालि पोलिटिक्सले मात्रै प्रायोरिटी पायो, इकोनोमीले चाहिँ प्रायोरिटी पाएन। अब बल्ल लक्षण आइरहेछ। अब यो पोलिटिकल सबै प्रब्लमहरू, सबै ट्रान्जिसनहरू सिद्धिए, अब चुनाव पनि सिद्धिए, एउटा गभर्मेन्ट, एउटा स्टेबल गभर्मेन्ट होइन, पावरफुल गभर्मेन्ट चाहिँ पावरमा आइरहेको चाहिँ छ। र गभर्मेन्टमा आउने जो मन्त्रीहरूको चाहिँ नि हेर्दाखेरि चाहिँ नि प्राइम मिनिस्टरको इन्टेन्सन देखिन्छ कि चाहिँ you wants to do something in the country भन्ने पनि देखिन्छ। जुन किसिमको अनुहारहरू हामीले चाहिँ मन्त्रीको रूपमा देखिरहेको चाहिँ छ, अब बल्ल लक्षण आइरहेछ। नत्र योभन्दा अगाडि त तपाईँ खर्चै भइरहेको थिएन, पुँजीगत खर्च भएको थिएन। पुँजीगत खर्च भइदिएको भए आफ्नो पैसा त खर्च हुन्थ्यो हुन्थ्यो, आफूसँग भएको जे जति पैसा छ त्यो खर्च हुन्थ्यो हुन्थ्यो।
जस्तो भनौँ न, हाम्रो प्राइभेट सेक्टरसँग भएको निक्षेप चाहिँ कहाँ गयो त?
म
उहाँहरूले जुन उद्योग व्यापार गरिरहेकै छन् त्यो निक्षेप के हामी कहाँ भएको पैसा बाहिर गयो कि
होइन उद्योग व्यापारीहरूसँग चाहिँ निक्षेप हुने होइन है। उहाँहरूले चाहिँ हामीसँग लोन लिएर उहाँहरूसँग जे जति सेभिङ भएको पैसा हो उनले पुँजीको रूपमा हाल्ने हो। उहाँहरूले 30 रुपियाँ पुँजी रुपियाँ हाल्नुहुन्छ भने 70 रुपियाँ जति हामीले लोन दिने हो, अनि त्यो लोनको बाट अगाडि बढ्ने हो होइन। त्यो पैसा बाहिर पनि गएको छ, तर बाहिर ब्यालेन्स अफ पेमेन्ट डेफिसिटको कारणले, किनभने इम्पोर्ट ज्यादा भएको छ, एक्सपोर्ट छैन। 100 रुपियाँको कारोबारमा 93 रुपियाँ हाम्रो इम्पोर्ट हो, हाम्रो एक्सपोर्ट जम्मा 7 रुपियाँ हो। सो बाहिर जाने पैसा हाम्रो बढी छ, भित्र आउने पैसा चाहिँ कम छ।
व्यापार घाटा भइरहेको छ?
व्यापार घाटा बढिरहेछ, ब्यालेन्स अफ पेमेन्ट, व्यापार घाटा त हाम्रो पहिलेदेखि नै व्यापार घाटा हो, तर ब्यालेन्स अफ पेमेन्ट हाम्रो सरप्लस हुन्थ्यो। अहिले हाम्रो ब्यालेन्स अफ पेमेन्ट पनि नेगेटिभ भएको छ। अब ब्यालेन्स अफ पेमेन्ट सरप्लस कसरी हुन्छ त? हुन्छ, एउटा त हाम्रो एक्सपोर्ट बढ्न पर्यो एउटा। अर्को चाहिँ टुरिज्म सुरिज्मको कारणले गर्दाखेरि चाहिँ बाहिरको मान्छेहरूले आएर यहाँ खर्च गरेर चाहिँ हाम्रो कहाँ पैसा हालिदिनु पर्यो दोस्रो। तेस्रो रेमिटेन्स हो। रेमिटेन्स अहिले हाम्रो वृद्धि चाहिँ घटिरहेछ, वृद्धि दरै घटिरहेछ, इनफ्याक्ट नेगेटिभ चाहिँ ग्रोथ भइरहेछ रेमिटेन्सको अहिले तेस्रो। चौथो भनेको चाहिँ ग्रान्ट आउने हो, लोन आउने हो, विदेशी लोन, विदेशी ग्रान्ट र विदेशी एफडिआई आउने हो। अब तपाईँको इकोनोमिक एक्टिभिटी केही नभएपछि, तपाईँ खर्चै नगरेपछि, कुनै कामै नगरेपछि विदेशी लोन पनि आउँदैन, विदेशी ग्रान्ट पनि आउँदैन र विदेशी लगानी पनि आउँदैन र रेमिटेन्स पनि घट्दैछ, हाम्रो एक्सपोर्ट पनि घट्दैछ, अनि हाम्रो आफ्नो उत्पादन पनि धेरै हुन सकेको छैन, उत्पादन पनि हुन सकेको छैन। अनाज हामी आयात गर्छौँ, हुँदाहुँदै बिजुली आयात गर्छौँ, अनि पैसा चाहिँ बाहिर जाने मात्रै काम गर्छौँ भइरहेछ। यसले गर्दाखेरि ब्यालेन्स अफ पेमेन्ट चाहिँ डेफिसिट भएको छ। यसले गर्दाखेरि पनि तपाईँको लिक्विडिटीमा असर परिरहेछ। किन सिस्टममा भएको पैसा चाहिँ तपाईँले गभर्मेन्टको ढुकुटीमा पठाउने अनि गभर्मेन्टले चाहिँ फरेन करेन्सी रिजर्भ छ। अस्ति भर्खरै मिडियामा आयो झन्डै झन्डै 30 अरब चाहिँ नि विदेशी मुद्रा चाहिँ घटेको छ। भनेको मतलब चाहिँ के हो भने नेपाली सिस्टममा भएको नेपाली रुपिस चाहिँ गभर्मेन्टको ढुकुटीमा गयो, राष्ट्र ब्याङ्कको ढुकुटीमा गयो र विदेशी मुद्रा घट्यो, त्यो विदेशी मुद्रा बाहिर गयो।
घट्यो भनेपछि हामी बढी चाहिँ आयातमुखी भयौँ।
अफकोर्स
जस्तो गाडीको आयात बढिरहेको छ होइन, पेट्रोलियम प्रोडक्टको आयात बढिरहेछ होइन, इन्धनको आयात बढिरहेछ, हाम्रो धेरै पैसा इन्धनमा गइरहेको छ।
हो हो हो
भनेपछि हाम्रो निर्यातजन्य उद्योगहरू खस्किरहेका छन् होइन त?
हो हो।
के हामी कहाँ यस्तो नै हुनसक्छ, हामी कहाँ भित्रको पुँजी पलायन पनि भयो हो मान्नुहुन्छ? क्यापिटल फ्लाइट पनि भएको हो
अब केही हदसम्म हुनसक्छ, केही हदसम्म यसलाई रुल आउट गर्न सकिँदैन, केही हदसम्म हुनसक्छ। तपाईँको लगानीकर्ता अथवा इन्भेस्टर्सहरूको संसारभरि नै, नेपालमा मात्र होइन, संसारभरि नै लगानीकर्ताको कुनै नागरिकता हुँदैन, कुनै नेसनालिटी हुँदैन। तपाईँसँग आज चाहिँ नि केही पैसा छ भनेदेखि त म मेरै देशमा लगानी गर्छु भन्नु होला, तर तपाईँसँग आजको दिनमा चाहिँ 20 अरब डलर छ भने तपाईँले के सोच्नुहुन्छ? तपाईँले जहाँ बढी लगानी गर्दाखेरि मेरो लगानी सुरक्षित हुन्छ होइन, जहाँ मैले राम्रो प्रतिफल पाम्ला त्यही लगानी गर्नुहुन्छ। तपाईँसँग 20 अरब डलर छ भने होइन, 20 लाख रुपियाँ छ भने तपाईँले विदेश सोध्नुहुन्न, तपाईँ नेपालै सोध्नुहुन्छ। तर 20 अरब डलरको कुरा गर्दै हुनुहुन्छ अथवा 40-50 ठुलो कुरा गर्दै हुनुहुन्छ भनेदेखि नै उनीहरूले चाहिँ नि नेसनालिटी हेर्दैनन्। यो संसारभरि नै यही हो, यो नेपालको लागि मात्रै होइन।
यहाँको।
त्यस कारणले गर्दाखेरि इकोनोमीमा केही पनि नहुने, अनिश्चितताहरू मात्रै हुने होइन, हुँदाखेरि चाहिँ केही चाहिँ नि भएको हुनसक्छ, तर त्यही मात्रै कारण होइन,
भनेपछि एउटा ब्याङ्कर्सको एउटा अनुभवको नाताले पनि हाम्रा चाहिँ केही उद्योगीहरू, व्यवसायीहरू अथवा लगानीकर्ता भनौँ न, जोसँग धेरै पुँजी छ, लगानी छ, त्यस्तो पैसा चाहिँ अथवा लगानी चाहिँ बाहिरको हुनसक्छ।
मेजर होइन, मेजर होइन, मेजर त मैले भनिहालेँ, मेजर चाहिँ मेजर अब त्यो त्यसलाई इस्यु बनाउनु पर्ने कुराहरू चाहिँ होइन।
केही उद्योगीहरूको लगानी
भोलि तपाईँले हामी यहाँ इन्भाइरोमेन्ट दिनुहोस् न, जसले जसले गरेका छन् नि, जो जसले गरे खानेहरूलाई मानौँ, ल गरे बाहिर गएर लगानी गरेर हामी यहाँ वातावरण बनाइदियौँ त त्यो पैसा यहीँ फर्केर आउँछ। त्यो कहाँ जान्छ त्यो पैसा?
त्यो
त्यो यहीँ फर्केर आउँछ, विभिन्न माध्यमबाट फर्केर आउँछ।
त्यो अवस्था डरलाग्दो चाहिँ हो नि त।
हो, त्यो भएर हामी कन्सियस हुनु पर्यो, हामीले देशमा लगानी गर्ने वातावरण बनाइदिनु पर्यो हामीले।
जस्तो अब हाम्रा युवा पनि पलायन हुने, देशभित्रको पुँजी स्रोत साधन पनि पलायन हुने भने अनि हामी चाहिँ आयातमुखी हुने। यहाँले नै जुन कुरा भन्नुभयो, यहाँले नै अब बिओपी घाटामा छ भन्नुभयो होइन, ब्यालेन्स अफ पेमेन्ट चाहिँ घाटामा गइरहेको छ, बिओपी घाटामा छ झन् 20 अर्बको होइन, र त्यस पछाडि हाम्रो सरकारी निकायहरूले खर्च गर्न सकिरहेका छैनन् होइन, जसको कारणले गर्दा ब्याङ्कको पनि ढुकुटी रित्तिएको चाहिँ हो,
हो यो समस्या हो। अब यसलाई हामीले समाधान हामीले ढुकुटी रिटिएको होइन, म ढुकुटी रिटिएको भन्दैन। ब्याङ्कहरूसँग चाहिँ प्रशस्त पैसा छ, तर लोन दिने पैसा चाहिँ हामीसँग चाहिँ छैन। थप लोन दिने पैसा चाहिँ हामीसँग छैन। हामी ब्याङ्कहरू पुँजीको हिसाबले पनि हामी साउन्ड छौँ, क्यापिटल एडिक्वेसीको पोइन्ट अफ भ्यूले हामी साउन्ड छौँ। नन पर्फर्मिङ लोनको पोइन्ट अफ भ्यूले तपाईँ यो साउथ एसियामै कम्पेयर गर्नु होला है, तपाईँ जस्तो कि बङ्गलादेशको कुरा गर्नु भने उनीहरू चाहिँ 10-12% चाहिँ उनीहरूको एनपिए चाहिँ छ है, नन पर्फर्मिङ हो।
खराब कर्जा।
इन्डियाकै कुरा गर्नु, खास गरेर प्राइभेट के अरे गभर्मेन्ट ब्याङ्कहरूको, उनीहरू पनि एनपिएलबाट चाहिँ उनीहरू स्ट्रगल गरेका छन्। श्रीलङ्काको हालत त्यही छ। भुटान सानो कन्ट्री, 5वटा ब्याङ्क छ, 7 लाख मात्रै पपुलेसन छ, त्यहाँ पनि उनीहरूको एनपिएको समस्या चाहिँ छ। हाम्रोमा त्यो समस्या चाहिँ छैन। तपाईँको बङ्गलादेशको कुरा गर्नु होला भने 56-57वटा ब्याङ्कमा 9वटा ब्याङ्कको चाहिँ क्यापिटल एडिक्वेसी पुगेको छैन। हाम्रो कुनै पनि ब्याङ्कको चाहिँ क्यापिटल एडिक्वेसी नपुगेको चाहिँ स्थिति छैन। So we are very sound चाहिँ छौँ नेपाली ब्याङ्किङ सिस्टममा। खालि एउटा इस्यु चाहिँ के भएको हो भने अहिलेको स्थिति के हो भने हामीले थप लोन दिन चाहिँ हामी सकिरहेको छैनौँ, थप लोन दिन सकिरहेको छैनौँ, डिपोजिट ग्रोथ भइरहेको छैन। डिपोजिट ग्रोथ नभएको कारणले गर्दाखेरि इन्ट्रेस्ट रेट बढेको चाहिँ छ। त्यो इन्ट्रेस्ट रेट डिपोजिटमा इन्ट्रेस्ट रेट भएपछि स्वाभाविक रूपमा लोनमा इन्ट्रेस्ट बढ्छ। लोनमा इन्ट्रेस्ट रेट बढेको कारणले गर्दाखेरि हाम्रो उत्पादन लागत बढिरहेछ होइन, हाम्रो उत्पादन लागत बढिरहेछ। हाम्रो उत्पादन लागत बढ्ने बित्तिकै चाइनाबाट र इन्डियाबाट आउने सामानमा हामी कम्पिट गर्न नसकौँला, त्यो झन् डरलाग्दो कुरो हो होइन। त्यो भएपछि कम्पिटिसनै गर्न नसक्ने भएपछि त हाम्रा उद्योगहरूले उत्पादनै नगर्ला नि त, उत्पादनै गर्न नसके झन् बढी आयातमुखी हुने भयौँ। यी संरचनात्मकगत चाहिँ नि केही समस्याहरू चाहिँ छन्, तर मलाई लाग्छ अब यहाँबाट हामी सुध्रने मात्रै हो। अब हामी यहाँबाट पछाडि जाँदैनौँ। जति वर्स्ट is over, अब म त्यो भन्छु, वर्स्ट is over, अब हामी यहाँबाट सुध्रने मात्रै हो।
जस्तो अहिले सर्वसाधारण लगानीकर्ता ब्याङ्कमा पैसा माग्न आयो भनेदेखि ब्याङ्कमा पैसा चाहिँ छैन, यो त बुझ्नु पर्यो।
होइन, अहिले हामी चाहिँ नि खास गरेर ठुला ठुला लोनहरू हामी स्याङ्सन गर्न चाहिँ छोडेका छैनौँ है, स्याङ्सन चाहिँ गरिरहेका चाहिँ छौँ। तपाईँलाई तुरुन्तै पैसा चाहिने पनि होइन क्यारे, होइन? तपाईँहरूले यो हामी लोन प्रोसेसिङ गर्छौँ, लोन एप्रुभ पनि गर्छौँ, तपाईँले तुरुन्तै लिने पनि होइन, तुरुन्तै सबै माग्ने पनि होइन, हामी दिन्छौँ भनेर चाहिँ नि हामीले चाहिँ नि लोन स्याङ्सन गर्ने गरिरहेका छौँ। तर साना साना लोनहरू, यो 10-20 खालका लाखका लोनहरू गाउँ गाउँबाट, खास गरेर मेरो ब्याङ्कको कुरा गर्नुहुन्छ भने होइन, मेरो ब्याङ्कको कुरा गर्नुहुन्छ भने अब हामी त गाउँ गाउँमा छौँ होइन, गाउँ गाउँमा लोन छन्, 5-10 लाख रुपियाँको लोनहरू आउँछ होइन, 5-10 लाख रुपियाँको लोन आउँछ। महँगो चाहिँ महँगो होला ब्याज, किन डिपोजिटै हामी 11%मा डिपोजिट पाइरहेको छैनौँ है। तपाईँको ब्रेक हिसाब गर्नु भने ब्रेक इभन प्राइस चाहिँ 13.5% हुन्छ। तपाईँ सिआरआर, एसएलआर, लिक्विडिटी रेसियोहरू राख्दाखेरि ब्रेक इभन प्राइस चाहिँ र अलिकति महँगो होला, तर हामीले रोकेका चाहिँ छैनौँ। हामीले सानो खालका लोनहरू चाहिँ, ठुला खालका लोनहरूमा अलिकति कन्ट्रोल गरेका छौँ।
जस्तो जस्तो एउटा अवस्था नि निक्षेपलाई यहाँले 11% दिइरहनु भएको छ होइन, कर्जा लगानी महँगो भइरहेको छ र यहाँले चाहिँ विदेशको ब्याङ्कहरूलाई पनि राम्रोसँग बुझ्नु भएको छ, हेर्नु भएको छ, अध्ययन गर्नु भएको छ।
हजुर
यस्तो अवस्थामा कसरी लगानी आकर्षित गर्ने होला यति महँगो ब्याजदरमा?
हो, यो गाह्रो छ, यो च्यालेन्जिङ काम हो। अहिले लास्ट 2 दिन अगाडि मात्रै राष्ट्र ब्याङ्कले एउटा विदेशी मुद्रामा पनि तिमीहरूले लोन लिन पाउँछौ भनेर एउटा चाहिँ नि त्यो एउटा विन्डो ओपन गरिदिएको छ। त्यो विन्डो ओपन भएको छ, यो आफैमा राम्रो कुरा हो। यो यसरी नै विन्डो ओपन गर्दै जान्छ। अब त्यो विन्डो ओपन गर्ने बित्तिकै हरहरी पैसा आउने पनि होइन, होइन, यसलाई सुधार गर्दै पनि जानु पर्ला। भोलि हाम्रो अनुभव पनि छैन धेरै। अब विदेशीसँग कुरा गरेर हामीलाई लोन देऊ होइन, हामीलाई लोन देऊ, हामी यसरी चाहिँ तिमीहरूको लोन यसरी तिर्छौँ भनेर भन्ने एउटा विन्डो चाहिँ ओपन गरिदिएको छ। यसले यस्तैले हेल्प गर्दै जाने हो, इकोनोमीलाई चाहिँ हेल्प गर्दै जाने हो। र हामीले विदेशबाट लोन ल्याउन सक्यौँ र रिजनेबल मूल्यमा राष्ट्र ब्याङ्कले चाहिँ नि लाइबर 6 महिनाको लाइबर प्लस 3%को प्रिमियमभन्दा बढीमा चाहिँ ल्याउन पाउँदैनौ र कुनै कोलाटरल पनि दिन पाउँदैनौ। तिमीले त्यसरी लोन ल्याउन सक्छौ। त्यो लोन लिएर आएर तोकिएका क्षेत्रहरू, प्रोडक्टिभ सेक्टरहरू भन्नुभएको छ उहाँहरूले, इन्फ्रास्ट्रक्चरहरू भन्नुभएको छ, त्यो सेक्टरमा तिमीहरू लगानी गर। विदेशी मुद्रामा आफूले पैसा लिने, विदेशी मुद्रामै लोन दिन्छौ भने पनि विदेशी मुद्रामा लोन देऊ, होइन म नेपालीमै दिन्छु भनेर भन्छौ भने पनि नेपालीमा देऊ। अब त्यसले गर्दाखेरि हाम्रो लागत घट्न सक्छ। हाम्रो उद्योगहरूले सस्तोमा ब्याज पाएर अनि सस्तोमा चाहिँ नि मतलब लागत चाहिँ कम हुनु चाहिँ सक्छ। त्यो एउटा विन्डो चाहिँ ओपन भएको चाहिँ छ। त्यो अब राष्ट्र ब्याङ्कको पनि आफ्ना लिमिटेसन्सहरू छन् होइन।
जस्तो अहिले चाहिँ भनौँ न बाहिर रहेका युवाहरू पनि घरभित्रै फर्केर देशभित्रै फर्केर केही उद्योगको कामहरू गर्ने, कृषि कर्महरू गर्ने, कृषि कार्यहरू गर्ने, आफ्नै घर आँगनमा केही काम गर्ने, उद्यमशीलता गर्ने र देशले पनि समृद्धि खोजिरहेको छ, सरकारले पनि समृद्धि विकास भनिरहेको छ, ब्याङ्कहरूसँग पैसा छैन, त्यहाँ यति महँगो ब्याजदर छ होइन, ठुला जलविद्युत परियोजनाहरूको त बेग्लै विषय छ। यस्तो अवस्थामा कसरी समृद्धि हासिल हुन सक्छ, कसरी युवाहरूले उद्यमशीलतामा आउन सक्छन् होला?
पैसा एउटा फ्याक्टर हो, पैसा चाहिँ एउटा फ्याक्टर हो। र यो अहिले जुन कुराहरू भइरहेको छ, हामी चाहिँ अलिकति टाइट भइरहेको छौँ। मलाई लाग्छ यो सर्ट लिभ हो, यो टेम्पोररी हो, यो सुध्रिन्छ यो। किनभने अब सरकार आइसकेको छ, सरकारले खर्च गर्छ। स्थानीय निकायमै भन्नुहोस् न, स्थानीय निकायमा सरकारले पैसा पठाइसकेको चाहिँ छ। 20 वर्षसम्म स्थानीय तहमा चाहिँ हाम्रो नेतृत्व विकास हुनै सकेन। 20 वर्षसम्म चुनाव भइदिएको भएको भए, बेला बेलामा चुनाव भइदिएको भए स्थानीय तहमा चाहिँ हाम्रो स्थानीय नेतृत्व चाहिँ विकास हुन्थ्यो, म्याच्योर हुन्थे। त्यो 20 वर्षसम्म त्यो हुन सकेन, त्यो दुर्भाग्य थियो देशको लागि। अहिले फाइनली भयो, आउनु आएको छ, त्यो भावना देख्छौँ हामी अहिले नै हामीलाई चाहिँ विभिन्न स्थानीय निकायहरूमा चाहिँ हामीलाई चाहिँ ब्याङ्क खोल्नु परेको छ, ब्रान्च खोल्नु परेको छ। र त्यो सिलसिलामा त्यहाँका प्रमुखहरूसँग, उपप्रमुखहरूसँग, त्यहाँका वडाध्यक्षहरूसँग हामी चाहिँ गएर भेटेका चाहिँ छौँ, टेलिफोनमा कुराहरू गरेका चाहिँ छौँ। त्यसबाट हामी के सेन्स गर्छौँ भने उहाँहरू कटिबद्ध हुनुहुन्छ, विकास स्थानीय नेतामा विकास गर्न चाहिँ उहाँहरू चाहिँ कटिबद्ध हुनुहुन्छ र काम पनि भएका चाहिँ छन्। अब त्यहाँ कर्मचारी पुगेको छैन, त्यहाँ अर्को समस्या आएको छ। अब कर्मचारी नभइकन त्यो स्थानीय नेताले मात्रै त के गर्न सक्ने होइन। अब स्थानीय कर्मचारी पुगेको छैन, अब कर्मचारी पुग्लान्, सरकारले भनिरहेको छ नपुग्ने मान्छेले म कारवाही गर्छु भनेर कारवाही पनि गर्ला होइन। अब स्ट्रङ गभर्मेन्ट भएपछि धेरै फरक पर्दो रहेछ। देखिहाल्नु नि तपाईँको अब यातायातकै सम्बन्धमा कति कुराहरू आएको थियो, अहिले अर्कै रूप लिइरहेको चाहिँ छ। त्यस कारणले लागि चाहिँ स्थानीय निकायहरूमा अहिले सरकारबाट चाहिँ गएको छ, होइन?
भनेपछि स्थानीय निकायले खर्च गर्न थालिसकेपछि विकास अगाडि बढेपछि
तर त्यो राष्ट्र ब्याङ्कमा थन्किएको छ त्यो पैसा, त्यो खर्च गरिदिनु पर्यो, स्थानीय निकायले खर्च गरिदिनु पर्यो, अनि त्यो स्थानीय निकायले खर्च गरेको पैसा यो शोध गर्न जाने हो, राष्ट्र ब्याङ्कको ढुकबाट चाहिँ निस्किने हो त्यो पैसा। सरकारले त भन्ने बेला के भन्ने भयो, मेरो पैसा खर्च भयो भनेर पठाइदियो स्थानीय निकाय भनेर पठाइदियो, तर त्यो पैसा चाहिँ के भने एउटा पकेटबाट अर्को पकेटमा गएको छ क्या। त्यो स्थानीय त्यो राष्ट्र ब्याङ्कमै छ, त्यो राष्ट्र ब्याङ्कबाट निस्किने के हुनु पर्यो भने स्थानीय तहमा काम हुनु पर्यो, स्थानीय तहमा खर्च हुनु पर्यो, त्यहाँ कर्मचारीले काम गरिदिनु पर्यो, खर्च गरेको भेरिफाई गर्नु पर्ला कसैले, अनि कसैले क्लेम गर्नु पर्ला, त्यो काम त हुनु पर्यो नि। सबै त वडाध्यक्षले त गर्दैनन्, सबै
त्यो काम स्थानीय तहमा काम भइसकेपछि, विकासको काम अगाडि बढिसकेपछि र अर्थतन्त्र अलि अगाडि बढिसकेपछि चाहिँ ब्याजदर पनि घट्छ,
एनर्जाइज हुन्छ इकोनोमीमा। हो हो, डिपोजिटहरू तपाईँको आपूर्ति हुन थाल्छ होइन, त्यसपछि बिस्तारै डेफिनेटली
कर्जाको ब्याजदर घट्छ, आशा गर्ने ठाउँहरू चाहिँ छ।
छ।
यस्तो अवस्थामा के
तपाईँले एउटा कुरा हाम्रो युवाहरू विदेश गएर यहाँ आउने भनेर भन्नुभयो होइन। अब हामी अझै पनि हाम्रो कृषि अर्थतन्त्र यो अझै पनि 2/3 पिपुलले चाहिँ नि कृषिमै आधारित छन् र हाम्रो जिडिपीमा 1/3 चाहिँ नि कृषिको चाहिँ कन्ट्रिब्युसन छ। सो 2/3 अफ the people अझै पनि 2/3 जनता कृषिमै आधारित चाहिँ छन् होइन त, कृषिमै आधारित छन्। र हाम्रो कृषिको स्थिति के छ त? कृषिको स्थिति चाहिँ हामी अझै पनि काठको हलो जोत्छौँ कति ठाउँमा, हामी यसलाई आधुनिकीकरण गर्न सकेका छैनौँ, यसमा हामी प्रोडक्टिभिटी बढाउन सकेका छैनौँ। हामी बङ्गलादेशभन्दा पछाडि छौँ कृषिको आधुनिकीकरणको मामलामा होइन।
हाम्रा गाउँघरको कृषि जग्गा त अहिले बाँझो छन्, काम पनि भइरहेको छैनन् र कृषिको उत्पादन घटिरहेको छ।
त्यस कारणले गर्दाखेरि हामीले हो बाधा छन्, त्यस कारणले हामी चाहिँ खालि हो
जस्तो अहिले पनि हामीले जस्तो यहाँले अहिले व्यापार घाटा कुरा गर्नुभयो, हामी दाल चामल होइन र हामी कहाँ खाद्यान्न र हामीले चाहिँ प्रयोग गर्ने तरकारीहरू, उपभोग गर्ने वस्तुहरू, उपभोग जन्ने वस्तुहरू, तरकारी जन्य वस्तुहरू, फलफुल ठुलो मात्रामा चाहिँ अहिले भारतबाट र अन्य मुलुकबाट आइरहेको छ।
अझै पनि हामी हो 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 त्यो किन भइरहेछ त? त्यो किन भइरहेछ त? सबैले कतिपय मान्छेले के भन्छन्, ब्याङ्कलाई नै दोष दिन्छन्, सबैले ब्याङ्कलाई नै दोष दिन्छन्, यो ब्याङ्कले पैसा नदिएको कारणले गर्दाखेरि यो भएको भनेर सबैले टाउका हालेर ब्याङ्कमा हाल्छन् होइन। हामीले त अध्ययन पनि गरिरहेका चाहिँ छौँ ठाउँ ठाउँबाट होइन। हाम्रा उद्योगपतिहरू जो चाहिँ म किसान, म चाहिँ नि सिमेन्ट लगाउँछु, म हाइड्रो पावर प्रोजेक्ट लगाउँछु अथवा यो फ्याक्ट्री लगाउँछु र ऊ फ्याक्ट्री लगाउँछु भन्ने हाम्रा उद्योगपतिहरूले कृषिमा किन लगानी गर्न खोज्दैनन् त? स्वाभाविक रूपमा त्यही इस्युजहरू छन् त्यहाँ, स्वाभाविक रूपमा त्यहाँ इस्यु छन्। इस्यु नभए त हाम्रा उद्योगपतिहरू अरू अरू ठाउँमा लगानी गर्न तम्सिने उद्योगपतिहरू कृषिमा लगानी गर्न चाहँदैन थिए त। त्यस कारणले त्योसँग सम्बन्धित संरचनात्मक समस्याहरू हामीले समाधान गरिदिनु पर्यो। पैसा एउटा समस्या हो, पुँजी एउटा समस्या हो, लोन एउटा समस्या हो, त्यो मात्रै समस्या होइन। यी जति पनि समस्याहरू समाधान गर्नको लागि यी संरचनात्मक समस्याहरू सरकारले 2 वर्ष अगाडि, 2 वर्ष, अब यो हामी सेकेन्ड इयरमा हो, 20 वर्ष कृषि रणनीति चाहिँ अहिले लागू गरेका छौँ।
भनेपछि अब ब्याङ्कहरू पनि कृषि क्षेत्रमा जान आवश्यक छ र त्यसको लागि सरकारले त्यस्तो खालको नीति पनि ल्याउनु पर्यो, कृषिमा लगानी गर्ने वातावरण।
हो, सबै होइन, हामीले गएर खेती गरिदिने होइन, होइन, उद्योगपतिहरू पुँजीपतिहरूले त्यहाँ गएर लगानी गर्न तम्सिनु पर्यो, त्यो तम्सिनको लागि त्यो वातावरण बन्नु पर्यो, अनि हामी चाहिँ लोन दिने हो।
तर हाम्रो उद्योग व्यवसाय कस्तो भयो भने ट्रेडिङ गर्ने, छिटो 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 नाफा कमाउने, नाफा चाहिने होइन बढी मात्रामा, र जहाँबाट चाहिँ भनौँ न आयात निर्यातको व्यापार गर्दा बढी फाइदा होला। तर उद्योग यहाँले भन्नुभएको
No, that is nothing wrong, nothing wrong.
थियो त्यो ठिक छ, तर वास्तवमा के देखिएन भने कृषि उद्यमशीलता देशभित्रकै उद्योग धन्दाहरू गरेको देखिएन। जस्तो यहाँले भन्नुभएको कुरा म जान्छु, आयातमुखी अर्थतन्त्र हाम्रो गयो नि त, आयातमुखी हुने बित्तिकै हाम्रो उद्योग धन्दा त एकदम कमजोर छ।
नवराजी, अब हामीले होइन, अब नवराजी, अब यो सिफ्ट ब्याङ्कबाट हामीले चाहिँ उद्योगपतिमा चाहिँ टाउका हाल्ने कुरा जस्तो भयो, यो उद्योगपतिको टाउका हाल्न मिल्दैन। हामीले हेर्नु पर्यो, म उद्योगपति हुँ, मसँग पैसा छ, मैले चाहिँ कृषि क्षेत्रमा लगानी गर्नको लागि त्यो जुन उत्पादन गरेको हुन्छु त्यो उत्पादन गरेको बेच्नको लागि म कम्पिटेटिभ हुनु पर्यो। त्यो कम्पिटेटिभ जस्तो कि इन्डियामा इन्डियन गभर्मेन्टले इन्डियन किसानहरूलाई के कति सहयोग गरेको छ, हामीले कति सहयोग गरेका छौँ, त्यो मात्र कम्पेयर गर्यो भने पनि थाहा हुन्छ।
यस्तो अवस्थामा केन्द्रीय ब्याङ्कले कस्तो खालको, यहाँले अहिले जुन कुरा भन्न पनि खोजिरहनु भएको छ, सेन्ट्रल ब्याङ्कको भूमिका कस्तो हुनु पर्यो, कस्तो खालको भयो भने हामी उत्पादनमूलक क्षेत्रमा ब्याङ्कहरू लगानी गर्छौँ। अहिले ब्याङ्कहरू लगानी के छ भन्दाखेरि गाडीमा होइन बढी मात्रामा अनुत्पादक क्षेत्रमा ब्याङ्कहरू लगानी गरे र ब्याङ्कहरूको पनि नाफा धेरै छ र ब्याङ्कहरूले उद्यमशीलतामा लगानी गरेनन् भन्ने कुरा चाहिँ धेरै चार्ज चाहिँ छ ब्याङ्कहरूमाथि,
तपाईँले एउटै प्रश्नमा 3-4वटा क्वेसन गर्नुभयो, तपाईँलाई त ब्याङ्कको नाफा चाहिँ बढी भन्नुभएको छ, नाफा बढी भनेको कति हो? 1 अरब नाफा भयो ब्याङ्कले भन्यो भन्ने बित्तिकै त्यो बढी भएको हो। त्यो 1 अरब कतिको पुँजीमा हो, रिटर्न अन क्यापिटलमा हेर्न पर्यो।
तर त्यो चार्ज चाहिँ छ प्राइभेट सेक्टरकोले।
चार्ज त कसले के चार्ज गर्छ, कमसेकम तपाईँले चाहिँ त्यसरी भनिदिनु भएन क्वेसनमा चाहिँ नि। 1 अरब कसैले नाफा गर्यो भने 8 अरबको पुँजीमा 1 अरब भनेको कति हो? तपाईँले त्यो त नेट प्रफिट हो। त्यो नेट प्रफिटमा पनि हामीले खालि 79% मात्रै बाँड्न पाउँछौँ, डिभिडेन्ड बाँड्न पाउँछौँ हामी। 21%, 20% चाहिँ नि हामी जेनरल रिजर्भमा राख्छौँ र 1% चाहिँ नि हामी चाहिँ नि सिएसआरमा राख्नुपर्छ। त्यो भनेको कति पर्सेन्ट डिभिडेन्ड बाँड्न सक्ने हो? तपाईँ रिटर्न अन क्यापिटल क्यालकुलेसन गर्नु होला लास्ट 10 इयर्सदेखि नै सबै ब्याङ्कको रिटर्न अन क्यापिटल हेर्दै जानु होला, अर्निङ पर सेयर्सहरू हेर्दै जानु होला, यो घट्दै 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 गइरहेको चाहिँ छ। त्यस कारणले ब्याङ्कले बढी नाफा कमायो, बढी नाफा कमायो भनेर जुन भनिएको छ त्यो एमाउन्ट हेरेर भन्ने होइन, रिटर्न हेरेर भन्ने हो। इन टर्म्स अफ पर्सेन्टेज हेर्ने हो, बरु कम्पेयर पनि गर्ने हो, हाम्रो छिमेकीहरूसँग पनि कम्पेयर गर्ने हो। एउटा कुरा त त्यो, यसलाई हामीले यो भ्रम चाहिँ हामीले चिर्नुपर्छ। एउटा चाहिँ यो बढी ब्याङ्कहरूले बढी नाफा कमायो भन्ने कुराहरू।
तर बाहिर जनमानसमा यो कुरा छ।
दोस्रो चिज चाहिँ यो त तपाईँहरूले चिरिदिनु पऱ्यो, तपाईँहरूले प्रशिक्षित गरिदिनु पऱ्यो, हामीलाई त्यही भनिदिनु पऱ्यो। अब एक करोड चाहिँ नि ब्याङ्कले नाफा कमायो, ब्याङ्कले नाफा कमायो भनेर मिसइन्फर्मेसन दियो भनेदेखि त त्यही नै भ्रम पर्छ नि।
अनि अर्को एउटा गुनासो छ, जस्तो उद्योगीहरूसँग हामी अन्तर्वार्ता गर्दाखेरि एसएमएस गरेर ब्याङ्कको ब्याज दर बढ्छ, फोन पनि आउँदैन, एसएमएसबाट आज एउटा ब्याज हुन्छ, भोलि बिहान उठ्दाखेरि ब्याङ्कको ब्याज दर बढिरहेको हुन्छ, 16, 17, 18 पुग्छ भन्ने गुनासो पनि छ।
त्यो कसले भन्यो, कुन चाहिँ ब्याङ्कले गर्यो, कुन चाहिँ केस गर्यो, त्यो मलाई चाहिँ नि त्यसमा मलाई धेरै टिप्पणी गर्नु चाहिँ छैन। तर ब्याङ्कहरूले चिठी चाहिँ पठाउँछन्। चिठी पठाउनुभन्दा अगाडि एउटा एसएमएस गरिदिउँ न, खबर गरिदिउँ न, यस्तो खालको चिठी आउँदैछ है भनेर चाहिँ कसैले भन्या होला। अब त्यो कतिपय मान्छेहरूको चाहिँ हाफ मात्रै भन्ने बानी छ क्या, एसएमएसको मात्रै बानी छ। त्यो एसएमएस पछाडि चाहिँ चिठी आएको बानी चाहिँ नि कतिलाई भन्ने बानी हुँदैन। तर मैले एउटै कुरो चाहिँ टच गर्न लाएँ, राष्ट्र ब्याङ्कको कुराहरू। राष्ट्र ब्याङ्कको पनि आफ्ना लिमिटेसन छन्। हेर्नुहोस्, राष्ट्र ब्याङ्कले सबै समस्याको समाधान राष्ट्र ब्याङ्कले गर्न सक्ने होइन, समस्या आफ्ना लिमिटेसन छ। त्यो लिमिटेसनभित्र भएर राष्ट्र ब्याङ्कले ब्याङ्कहरूलाई जुन निर्देशनहरू दिएको चाहिँ छ, तिमीले कृषि क्षेत्रमा लगानी गर्नुपर्छ, तिमीले एनर्जीमा लगानी गर्नुपर्छ, तिमीले प्रोडक्टिभ सेक्टरमा लगानी गर्नुपर्छ भनेर भन्ने र भन्ने मात्रै होइन, मोनिटर गर्ने र मोनिटर मात्रै गर्ने होइन कि चाहिँ तिमी पछाडि छौ, कसरी चाहिँ तिमी पुर्याउँछौ, तिम्रो प्लान देऊ भनेर माग्ने चाहिँ गरिरहेको छ। सो राष्ट्र ब्याङ्कले आफूले गर्नुपर्ने ठाउँमा चाहिँ उसले गरिरहेको चाहिँ छ। सो राष्ट्र ब्याङ्कलाई अब फेरि हामीले ब्याङ्कलाई दोष लाउने अनि ब्याङ्क अनि उद्योगपतिलाई दोष लाउने अनि राष्ट्र ब्याङ्कलाई दोष लाउने, खालि दोषैलाई मात्रै लाउने होइन। सबैले आफ्नो आफ्नो तर्फबाट देशमा भएका संरचनात्मक समस्याहरू चाहिँ छन्, त्यो समस्याहरू सबै मिलेर चाहिँ समाधान गर्नुपर्छ भन्ने चाहिँ मेरो भ्यू हो।
हस् त दर्शकवृन्द, आजको आर्थिक विषयवस्तुहरू कार्यक्रम बिज टकमा हामीसँग जनता ब्याङ्कका सीईओ प्रमुख कार्यकारी अधिकृत परशुराम क्षेत्री हुनुहुन्थ्यो। यहाँले स्टुडियोसम्म आएर देशको अर्थतन्त्र र भोलि गर्नुपर्ने विकास र समृद्धिका धेरै बुँदाहरू प्रश्न पार्नुभयो, यसप्रति हामी आभारी छौँ।
मौका दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, आजका अतिथि जनता ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत परशुराम क्षेत्रीप्रति धेरै आभार व्यक्त गर्दै हामी सबै यो कार्यक्रमबाट बिदा माग्छौँ। नमस्कार।